प्रसङ्ग त उठाइ नै सक्नुभयो होइन। पहिलो कुरा त यो डिजिटल युगमा अब साइबर सुरक्षा भनेको केवल हाम्रो गोपनीयताको मात्र विषय नभएर राष्ट्रिय सुरक्षाको पनि विषय भएकाले यसलाई राष्ट्रिय प्राथमिकतामा राख्नुपर्ने जरुरी त अवश्य पनि छ होइन। अब हाम्रो सरकारी प्रणाली नै थर्ड पार्टी भेन्डरमा निर्भर भएको अवस्थामा हामी कति जोखिमपूर्ण अवस्थामा छौँ त्यो हामी अनुमान लगाउन सक्छौँ। त्यसकारण यसलाई प्रायोरिटाइज गर्नुको विकल्प छैन हामीसँग। अब हामीले के बुझ्नु पर्यो भने इटिएले साइबर अपराधलाई परिभाषित नै नगरेको अवस्थामा हामीले एकदम बेसबाटै काम गर्नुपर्ने पहिलो कुरा त त्यहाँबाटै सुरु गर्नुपर्छ होला होइन। र साइबर अपराधको, साइबर सुरक्षाको कुरा गरिरहँदा साइबर अपराधका विभिन्न स्वरूपहरू देखिसके, तर हामी चाहिँ बेसमा नै स्टार्टिङ पोइन्टमा नै अड्किरहेको जस्तो मलाई भान भयो। अर्को कुरा चाहिँ अब यो राष्ट्रिय साइबर सुरक्षा नीतिले नेपालको साइबर सुरक्षालाई आवश्यक दिशानिर्देश त गर्ला, तर नीति कार्यान्वयन योग्य बनाउन र संवैधानिक हक जस्तै गोपनीयता, अभिव्यक्ति स्वतन्त्रताको कुरामा चाहिँ हामीले यसलाई सन्तुलन, दुईटा बिचको सन्तुलन कायम गर्नुपर्छ होला एउटा। अर्को यो समितिलाई एउटा वैधानिक आधार पनि दिनुपर्छ। हामीले नीतिले मात्र पुग्दैन, अब ऐन, नियमावली, निर्देशिका पनि बनाउन जरुरी जस्तो लाग्छ। अर्को चाहिँ अघि हाम्रो पूर्ववक्ता मान्यज्यूले पनि उठाउनु भएको थियो, सामाजिक सञ्जालको यहाँ धेरै कुराहरू उठ्यो होइन। सामाजिक सञ्जालमै आएर आत्महत्या समेत गर्ने जोखिमपूर्ण अहिलेको अवस्था, संवेदनशील अवस्थामा चाहिँ हामीले एउटा मेटा, फेसबुक लगायतका सामाजिक सञ्जालहरूसँग चाहिँ एउटा औपचारिक च्यानल निर्माण चाहिँ गर्नुपर्छ होला। हामी त्यहाँनिर पनि चुकिरहेको जस्तो लाग्छ। अर्को चाहिँ हामीले अहिले हाम्रो माननीयज्यूले हरूकै मात्र सामाजिक सञ्जाल खोलेर हेऱ्यौँ भने सबैकोमा अपशब्द, हेट स्पिच होइन, थ्रिटनिङ सबैकोमा नै पाउँछौँ कि। अब I don't know, अब हामीमध्ये धेरैले त उजुरी दर्ता पनि गर्दैनौँ पहिलो कुरा। अब त्यो त्यहाँसम्म हामी किन पुगिरहेका छौँ? जसको दर्ता भएको छ उहाँहरूले पनि कानुनी परिणाम चाहिँ पाउनुभयो जस्तो लाग्दैन, हामी त्यहाँ पनि चुकिरहे जस्तो लाग्छ होइन। अर्को चाहिँ यो कार्यनीति पढ्दै गर्दाखेरि चाहिँ अलिक धेरै आशयपूर्ण भाषाको प्रयोग भएको हो कि जस्तो मलाई आभास भयो। हामीले एउटा स्पेसली कार्यान्वयन गर्ने अवस्थामा चाहिँ त्यसको एउटा दण्ड जरिवाना र समयसीमा कति राख्ने भन्ने कुरामा चाहिँ हामीले स्पष्ट हुनु, कानुनी परिणामलाई एउटा रिजल्ट दिनको लागि चाहिँ स्पष्ट भाषाको प्रयोग गर्नुपर्छ जस्तो लाग्छ होइन। दुई तिनवटा कुरा थप्नुपर्ने पनि देखेँ मैले, जस्तै डेटा लोकलाइजेसन र क्रस बोर्डर डेटा ट्रान्सफरको विषयलाई पनि त्यहाँ थप्नुपर्छ जस्तो लाग्यो। एउटा स्पष्ट नीतिगत मापदण्ड तोक्नुपर्छ त्यसको लागि पनि होइन। अर्को चाहिँ धेरै कुराहरू समेट्नुपर्ने भएकाले हामीले वर्गीकरण मापदण्डको अवधारणामा पनि काम गर्नुपर्छ जस्तो लाग्यो कानुनी परिभाषा गर्दै गर्दाखेरि चाहिँ। अरू चाहिँ बाल सुरक्षा निर्देशिकालाई पनि यसमा समावेश गरेर त्यसलाई समन्वयकारी बनाउनुपर्छ जस्तो लाग्यो। अब अघि मान्यज्यूहरूले प्रसङ्ग उठाउनु भयो कि हामी नेतृत्वमा आउँदै गर्दाखेरि सबैभन्दा पहिलो साइबर अपराधसँग रिलेटेड हामीले भोगेको भनेको हामी सबैको वाट्सएप नम्बरहरू ह्याक भयो होइन। अब त्यसको सल्युसन के भन्दाखेरि त्यसको कानुनी उपचारमा जाने भन्दा पनि हामीलाई के निर्देशन आयो भने चाहिँ सकेसम्म अलिकति आफ्नो चिने जानेको र अरू नचिनेका नम्बरहरूलाई चाहिँ ब्लक गर्नु भनेपछि हामी देशको लिडिङ फ्रन्टलाइनमा भएका मान्यज्यूहरूको अवस्था यो छ भने साइबर सुरक्षाका हिसाबले सर्वसाधारणको अवस्था के छ होला, त्यहाँतिर पनि हामीले अलिकति ध्यान दिनुपर्छ होला। हामीले यो प्रोटेक्टिभ मात्र होइन, यसलाई अलिकति दण्डनीय बनाउने र समयसीमा तोकेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
मान्य सदस्य पार्वती विक छोटोमा आफ्नो।
त्यो प्रतिकूल परिस्थितिलाई साम्य पार्नको लागि नेपाल प्रहरीले जुन किसिमको भूमिका खेल्यो, स्वयं प्रहरी महानिरीक्षकज्यूले एउटा भिडियो बनाएर देशवासीलाई सम्बोधन गर्नुभयो। त्यसै गरी प्रहरीका हाम्रा आदरणीय सरहरूले जुन किसिमले यो घटनालाई शान्त पार्न जुन भूमिका खेल्नुभयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट नेपाल प्रहरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अघि भने जस्तै म चाहिँ आज आफैबाट सुरु गर्छु। आजभन्दा 7-8 वर्ष अगाडि म एउटा अभियन्ता थिएँ। त्यो अभियन्ता हुँदै गर्दाखेरि मैले जुन इस्युलाई बोकेर साइबर ब्युरोसम्म पुग्थेँ, मलाई न्याय चाहियो भन्दै, आज म कानुन बनाउने ठाउँमा आइपुग्दाखेरि पनि मैले त्यही इस्युलाई बोकेर नेपाल प्रहरीकोमा गुहार गर्दै जानुपर्छ भने हामी महिलाहरू कतिसम्म सुरक्षित छौँ भन्ने कुराको दृष्टान्त यहाँबाट पनि थाहा हुन्छ। हामीले महिलाहरूलाई राजनीतिमा यति प्रतिशत महिलालाई राजनीतिमा लग्यौँ, 51% कुरा गर्छौँ।
तर मलाई लाग्छ आज यो देशका महिला सांसदहरू सबैभन्दा बढी साइबर बुलिङको शिकार भएको जस्तो मलाई महसुस भइरहेछ। मैले अघि पनि भने, 8 वर्ष अगाडि एउटा म तपाईँहरूलाई घटना देखाउँछु। जतिखेर म जापानमा विद्यार्थी भिसामा थिएँ त्यतिखेर यो कान्तिपुरको मास्टर हेड दुरुपयोग गरेर यस्तो खालको समाचार आएको थियो। यो चाहिँ मैले यहाँ सरहरूलाई धेरै नजिकबाट पनि चिन्छु र उहाँले साइबर ब्युरोमा सधैँभरि देखिरहने मेरो चेहरा पनि हो जस्तो लाग्छ। जापानमा यस्तो यस्तोमा संलग्न समाजसेवी भनिने ज्वाला सङ्ग्रौला भनेर यसरी मास्टर हेड, कान्तिपुरको मास्टर हेड दुरुपयोग गरेर एउटा समाचार आयो। त्यो त्यतिखेर म जापानमा थिएँ। पछि म नेपाल फर्केँ, लगत्तै मैले कान्तिपुरको कार्यालयमा गएर यो के हो त, तपाईँहरूले किन यस्तो समाचार लेख्नुभयो, तपाईँहरूले यसरी किन व्यक्तिको चरित्र हत्या गर्नको लागि चाहिँ आफ्नो पत्रिकालाई हतियार बनाउनु भयो भन्दा सम्पादकज्यूले त्यो दिन छापिएको पत्रिका निकाल्नुभयो र उहाँले चाहिँ फ्याक्ट चेक गरेर देखाउँदाखेरि त्यो समाचारको ठाउँमा अर्कै हेडलाइनमा अर्कै शीर्षकमा समाचार लेखिएको रहेछ। त्यसपछि थाहा भयो कि यो त फोटोसप गरेर कसैले मोबाइलबाट फोटोसप गरेर त्यसरी त्यो फेक, त्यो घृणास्पद अभिव्यक्ति त्यो त्यसरी सञ्जालमा चाहिँ छरपष्ट बनाएको रहेछ भन्ने थाहा भयो। मैले त्यो इस्युलाई लिएर त्यतिखेरदेखि आजसम्म म एउटा सांसद भइसक्दा समेत साइबर ब्युरोमा धाइरहँदा पनि मैले त न्याय पाइनँ भने यो देशका दूरदराजका पिछडिएका, जसको आवाज छैन, जसको कोही छैन, जसको सुनवाई गरिदिने कोही छैन, न्याय थाहा छैन, कानुन थाहा छैन, राजनीति थाहा छैन, बालबच्चा हुर्काएर चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेको महिलाले कसरी न्याय पाउँछिन् होला? र मलाई चाहिँ यो कुराले अत्यन्तै चिन्तित बनाएको छ। कानुन रहेछ त, जसले महिलाको चरित्र हत्या गर्यो, जसले बालबालिकाको चरित्र हत्या गर्यो, जसले सामाजिक सञ्जालको दुरुपयोग गर्यो, त्यस्तोलाई चाहिँ 1 लाखसम्म जरिवाना वा 5 वर्षसम्मको कैद भनेर यो ठ्याक्कै यो नियम कानुनमै लेखिएको छ। तर यहाँ के हुन्छ भने हाम्रो प्रहरी प्रमुखज्यूलाई सम्बोधन गर्दै भन्न चाहे, कसैले महिलाको चरित्र हत्या गर्छ तर 2 दिनपछि ऊ चाहिँ छाती फुलाएर छुट्छ अनि फुलमालाले उसलाई स्वागत गर्न चाहिँ त्यो हिरासत अगाडि मान्छे जम्मा हुन्छन् भने हामीले कुन समाजको परिकल्पना गरिराखेको हो र हामीले कस्तो समाज बनाइराखेका छौँ? अब स्रोत साधन छैन भन्ने जस्तो कुरा आयो। स्रोत साधन दिउला, सरकारले दिन्छ, तर पाएको स्रोत साधनलाई नेपाल प्रहरीले कसरी उचित ढङ्गमा सदुपयोग गर्छ भन्ने पनि आजको प्रश्न हो। र यो साइबर ब्युरोको चाहिँ विशेष गरी अपराधीलाई पक्राउ गर्न मेरो आफ्नै एउटा उदाहरण दिन्छु। एउटा व्यक्तिले यही जुन अघि मैले देखाएँ त्यो फोटोसप गरेको दुरुपयोग गर्यो, उसले लेख्यो, त्यसलाई म नजिकबाट चिन्छु, उसले फेसबुकमा आफ्नो फोन नम्बर पनि सार्वजनिक गरेको छ, फोन नम्बर पनि लेखेको छ, ऊ मेरो नजिककै मान्छे हो, म उसलाई चिन्छु, त्यसले मेरो चरित्र हत्या गर्यो र मैले नेपाल प्रहरीलाई अनुरोध गरेँ। पछि के भयो भन्दाखेरि साइबर ब्युरोबाट त्यो मान्छेको त डाटा नै फेसबुकले मेटाले दिएन भन्ने कुरा भयो। के कुनै मान्छे, कुनै महिला आफ्नो चरित्र हत्या भएर मरिसकेपछि फेसबुकले डाटा दिने हो? नेपाल प्रहरीसँग त्यति पनि अधिकार छैन कि उसको फेसबुक लिङ्क हुँदै गर्दा उसलाई मैले चिन्छु, यो छिमेकी हो, यसलाई समातिदिनुहोस् भन्दा पनि नेपाल प्रहरीले डाटा खोजेर बस्ने हो भने हामीले साइबर सेक्युरिटीलाई कतिको कमजोर या बलियो बनाएको छौँ? यो नेपाल प्रहरीले स्पष्ट रूपमा हामीलाई आज जवाफ दिनुपर्छ। हामी सघाउँछौँ, अहिले त हामी सरकारमा छौँ। हिजो मात्रै मलाई एउटा ठुलो राजनैतिक दलको नेताले, मैले त्यो सार्वजनिक गरेको छुइनँ, मेरो इनबक्समा आएर त जेल जान्छस्, तेरो यात्रा जेलको हो भनेर भन्नुभयो। कारण के हो मलाई केही पनि थाहा छैन। त्यसपछि किन र हजुर भनेको तेरो सरकार सधैँ छ, तैँले त जे गर्दा नि हुन्छ नि, तेरो यात्रा त जेलको भनेर पठाउनु भएको छ। यो पनि पछि म हाम्रो अधिकृतज्यूहरूलाई पनि म देखाउँछु। त्यस कारणले गर्दाखेरि हामी यस्तो एउटा क्रिटिकल समाजमा छौँ, यस्तो एउटा फ्राजाइल समाजमा छौँ जहाँ हामीले हाम्रो ओपिनियनै दिन हुँदैन। विशेष गरी यो महिलाहरूलाई चरित्र हत्या बढी हुने चाहिँ पोलिटिकल्ली अलिकति लाउड एन्ड क्लियर ओपिनियन दिने महिलाहरूमाथि यस्तो चाहिँ चरित्र हत्याको श्रृङ्खलाहरू बारम्बार घटिरहन्छ। यसलाई पनि कसरी हुन्छ, नियम कानुनमा लेखिएका कुराहरू चाहिँ अक्षरशः पालना गरेर यदि विधिको शासनभन्दा दायाँ बायाँ कोही हुन खोज्छ भने त्यसलाई प्रश्नले सच्याउने हो। आज हामी नेपाल प्रहरीलाई पनि हामी प्रश्नले सच्याउन चाहन्छौँ कि यसरी खुलेआम चरित्र हत्या गरेर छाती फुलाएर 2 दिनमा छुट्ने यो परम्पराको चाहिँ अन्त्य होस्। अनि अर्को कुरा यहाँ मलाई अस्ति एकजना व्यक्तिले नेपालको साइबर ब्युरोले मलाई समातेर यसरी यसरी अलि पछि 25-26 दिनपछि छोडिदियो भन्नुभयो। कारण के रहेछ भन्दाखेरि उहाँले गाउँपालिकाको एउटा भ्रष्टाचारको काण्ड बाहिर ल्याइदिनु भएको रहेछ। यो पालिकामा यति यति भ्रष्टाचार भएको छ, पालिकाको अध्यक्षले यस्तो यस्तो कुराहरूमा चाहिँ बजेट ल्याएर दुरुपयोग गर्नुभयो भनेर त्यो भ्रष्टाचारको कुरा बाहिर निकाल्दाखेरि चाहिँ उहाँलाई चाहिँ तुरुन्तै साइबर ब्युरो लगाएर पक्राउ गरियो र उहाँलाई भित्र छोपियो। तर आज एउटा महिला, अघि मैले भने एउटा अभियन्ता हुँदादेखि एउटा विधायिकासम्म पुग्दासम्म अपराधीहरू समातिँदैनन् भने हामी कस्तो परिस्थितिमा छौँ? यो परिस्थितिको निर्माण कसले गर्यो भन्ने चाहिँ यो आफैलाई पनि प्रश्न हो। त्यसकारणले म चाहिँ नेपाल प्रहरीको साइबर ब्युरोलाई नेपाल सरकारले गर्न सक्ने सहयोग के के हो त्यो हामीलाई भन्नुहोला। सरकारले सक्दो सहयोग गर्छ, तर नेपाल सरकारको मातहतमा रहेर नेपाली जनताको सुरक्षा गर्न खटिएको प्रहरीले नेपाली जनता, नेपालका छोराछोरी, दिदीबहिनी, आमाबुवा सकेसम्म आफ्नो कानुनको परिधिभित्र रहेर काम गर्नुहोला भनेर म यति सुझाव दिन चाहन्छु। अब अरू हाम्रो साथीहरूले धेरै कुराहरू भन्न खोजिरहनु भएको छ, मैले सबै कुरा गिजोल्दिनँ। मैले विशेष गरी महिलाको हकमा मात्रै मैले भनेको छु र अझै पनि म साइबर ब्युरोमा आजको दिनमा पनि यस्ता फाइलहरू बोकेर जाँदै गर्दाखेरि किन चाहिँ अपराधीहरू कानुनको कटघरमा आउँदैनन् भन्ने चाहिँ मेरो प्रश्न हो। धन्यवाद।
मान्य सदस्य रिना उप्रेती छोटोमा आफ्नो भनाइ राख्नुहोला।
फौजदारी अपराध संहिता 2074, यो पनि हामीले यहाँ यस अगाडिको प्रस्तुतिमा उल्लेख भएकै छ। यी समग्र ऐनहरूले नेपाली नागरिकको सुरक्षाका विषयहरूलाई सम्बोधन गर्ने जुन अपेक्षा गरेका छौँ र केही लिगल ग्याप्सहरू त्यहाँ छन्, त्यो लिगल ग्याप्सहरू फुलफिल गर्न पर्ने आवश्यकता मान्यज्यूहरूलाई यसमा हुँदाखेरि चाहिँ मलाई यो भन्नु पर्दाखेरि चाहिँ कमसेकम यो सेयर गर्न पाउँदा खुसी लागेको छ। अब अहिले साइबरका कुराहरू पनि हामीले गरियो। अब हामी कहाँ प्रयोग हुने साइबरको क्राइममा कम्प्युटर एज अ टुल पनि हुने भयो प्रयोग, कम्प्युटर एज अ टार्गेट पनि हुने भयो। अहिले हामीले टार्गेटको रूपमा हुने कुरा कम गरेका छौँ, टुलको रूपमा जसलाई प्रयोग गरिएर अपराध भएको छ त्यसलाई यहाँ धेरै चर्चा गरेका छौँ। हामीले यहाँ अहिले उल्लेख नभएको विषय के छ भने साइबर स्क्यामको कुरा पनि प्रशस्त छ। साइबर स्क्यामको कुरा भएको हुनाले जस्तो बालबालिका अथवा जागिरको प्रलोभनमा यसलाई चाहिँ जुन नागरिकहरू पीडित हुने गरेका छन् उहाँहरूको पीडाको सम्बोधनको लागि अगाडि मान्यज्यूले, प्रवक्ता मान्यज्यूले व्यक्त गर्नुभयो, भारतबाट हामीले रेस्क्यु गरेर ल्याएको। त्यो मात्रै होइन, हामीले कम्बोडियाबाट, भियतनामबाट पनि रेस्क्यु गरेर थुप्रै नेपालीहरू ल्याएका छौँ। त्यो स्क्यामको, त्यो पनि साइबर स्क्यामिङको शिकार भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। योबाट हामीले पछिल्लो समय त जुन हामीले सङ्ख्यात्मक हिसाबले हाम्रो कुरा पनि गऱ्यौँ, म यसमा पछाडि आउँला। अब पहिला उठेका जिज्ञासाहरूमै जाउँ कि जस्तो लाग्यो मलाई अहिले यसो हेर्दाखेरि। यो यसमा मान्य ज्ञानु पौडेलज्यूदेखि लिएर पछाडिसम्मको मान्यज्यूहरूले चासो राखेका साइबर क्राइमको दर बढ्दै गएको सन्दर्भमा यसलाई न्यूनीकरणको लागि कानुनी सुधार साथसाथै जनशक्ति र स्रोत साधनको कुराहरू यहाँ उठेका छन्, जसमा साइबर ब्युरोको हालको जनशक्ति अब यहाँ हुन त पर्याप्तै छ भन्ने पनि उठाउनु भयो मान्यज्यूले, एकजना मान्यज्यूले। यो साइबर क्राइमबाट, साइबर क्राइमको नेचरले यहाँ बसेर पनि क्राइम हुने, बाहिर बसेर पनि हुने, एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन नहुने, अरू अन्य मुलुकको कानुन डोमेस्टिक ल प्रिभेल्स भन्छ नि, international law is no law, domestic law prevails भन्छ नि। अब जुन देशमा नागरिक, जुन देशमा जुन व्यक्तिले बसेर क्राइम गर्छ साइबर स्पेस युज गरेर, त्यो देशको कानुन नै प्रभावी हुँदा कानुनी कारवाहीमा केही समस्याहरू स्वाभाविक रूपमा हुन्छन् भन्ने कुरा बुझिदिनु हुन अनुरोध गर्छु। अर्को, यसमा बालबालिकाहरू म्याक्सिमम पीडित हुने हाम्रो तथ्याङ्कले देखायो। बालकभन्दा बालिका र पुरुष र महिलाको तुलना गर्दाखेरि चाहिँ पुरुषको सङ्ख्या पनि ठुलै सङ्ख्यामा देखिन्छ। तथ्याङ्क हेर्दा पुरुष र माथि वयस्कको उमेरमा चाहिँ पुरुष बढी देखिन्छ। त्यो त्यहाँ अगाडि तथ्याङ्क त्यहीँनिर छ। र केबाट प्रयोग हुन्छ भन्दा अगाडि वक्ता मान्यज्यूले भन्नुभयो, अनि केबाट क्याटेगोराइज गरिएन भन्नुभयो। यहाँ क्याटेगोराइज गरेको छ यही प्रस्तुतिमा, जसमा सबभन्दा धेरै फेसबुकबाटै चाहिँ त्यसमा हाम्रो युजरहरू सबभन्दा धेरै फेसबुक युजर रहेछन् भन्ने चाहिँ तथ्याङ्कले देखाउँछ। सबभन्दा धेरै नेपालमा फेसबुकै युजर छन्, सबभन्दा धेरै प्रयोग गरिन्छ। यो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि अत्यन्त लोकप्रिय नै छ। एक नम्बरमा फेसबुकै छ, दुई नम्बरमा टिकटक छ, त्यसपछि वाट्सएप, टेलिग्राम हुँदै अब थुप्रै यहाँ ट्विटर चाहिँ यता पछाडि 11 नम्बर छ, के अरे 11वटा 10मा टप 10मा लास्टमा ट्विटर छ, ट्विटरको प्रयोग छ।
प्रयोगको अवस्था यो छ। सबभन्दा धेरै फेसबुकबाट हुने हुँदाखेरि यसमा अगाडि चर्चा भएका मिसइन्फर्मेसन, जसलाई थाहा नपाइकन हतारमा पोस्ट गर्ने हतारोले गर्दाखेरि इन्फर्मेसन इनडेप्थमा र ट्रुथफुल नहुने र त्यहाँ लापरवाहीपूर्ण किसिमको कुरा हो। त्यसमा मान्छेको जिउ, जीवन र मर्यादासँग सम्बन्धित विषयहरू पनि प्रस्तुतिको हतारोले गर्दाखेरि चाहिँ मिसइन्फर्मेसन हुन्छ, जसले गर्दा व्यक्तिलाई पर्ने प्रभावको आकलन गरिएको हुँदैन, जसले पनि हामीलाई त्यो चाहिँ प्रिभेलिङ छ। एउटा यो विषय हो भने अर्को उत्तिकै महत्त्वपूर्ण डिसइन्फर्मेसन, त्यसमा इन्टेन्सनल कुराहरू छन्। डिसइन्फर्मेसनका कुराहरू पनि उत्तिकै छन्, जानी जानिकन त्यसमा चाहिँ स्रोतले बताए अनुसार यो भन्छ त्यो भन्छ भनेर त्यहाँ काल्पनिक कुराहरू राख्यो भने त्यो डिसइन्फर्मेसन। र त्यहाँ डिपफेकका कुरा पनि आए। डिपफेकका कुरामा अगाडि व्याख्या भइ नै सकेको छ। डिपफेकका कुरा उत्तिकै छन्, एआईको प्रयोग गरेर गरिने कुराहरू पनि छन्। आजकल सबैले एआईको प्रयोग गरेर त देखिन्छ, जिम्मेवार प्रयोग ठिकै छ, तर त्यो गैर जिम्मेवार प्रयोग हुँदाखेरि चाहिँ हामीलाई कानुनी कुराहरू आइहाल्छ र त्यसमा त्यसको कानुनको प्रयोग गर्नुपर्ने अवस्था आउँछ। यो र हेट स्पिच, हेटका कुराहरू पनि प्रशस्तै छन्। यो सबैले आफूलाई सुविधा हुँदासम्म गाली नै गर्ने यो प्रवृत्ति छ। यो कहाँबाट सुधार्ने हो यसलाई चाहिँ यो सबैले मोमो भन्ने होला, यो नेपालभरिका सबैले होइन, जसले सुविधा पर्दासम्म यो के यसलाई जहिले पनि अर्कोतिर तेर्साउने यस्तो प्रवृत्ति। सबभन्दा सजिलो हामीलाई चाहिँ गाली गर्नु र दोषारोपण गर्न सजिलै लाग्छ नेपाली समाज। त्यस कारण यो चाहिँ त्यहीँनिर सायद त्यो लिडिङ बाई इक्जाम्पल भन्छ, त्यहीँनिर हामीले हेर्नुपर्ने छ होला। अब यो अवस्थामा स्क्यामिङबाट सबभन्दा धेरै मान्छेहरू, वयस्कहरू पीडित भएको अवस्था समेतलाई हेर्दाखेरि अहिले हामीले स्रोत साधनका कुरा त गऱ्यौँ। एउटा साइबर ब्युरोको स्थापना 2075मा भयो। त्यो एउटा भोटाइटीमा एउटा बिल्डिङ भेटाएर त्यो त्यहाँ बसेको हो। अब अहिले हामीले धेरै वर्षको प्रयत्न पछाडि अब नयाँ बिल्डिङ बन्दैछ, त्यस कारणले बिल्डिङको त भयो। स्मरणीय कुरा के छ भने एउटा त विद्युतीय कारोबार ऐन 2064, 63 64 ऐन नियमावली अथवा 2008, यसमा भएका कुराहरू अलिकति पुराना भए नेपालको अहिलेको कन्टेक्स्टमा। हामी यो चाहिँ यो साइबरको स्पेसको प्रयोग दिनानुदिन परिवर्तन भइराख्ने, तर हामीले 2008 को ललाई प्रयोग गरेका छौँ, जसभित्र अस्ति भर्खरै छोटो समय भयो, 35 दिन अनुसन्धानको लागि दिएको समयावधि 35 दिन थियो, अहिले 3 महिना भएको छ। अगाडिको प्रस्तोताले 3 महिनाको अवधि कहिलेकाहीँ त्यो पनि अपर्याप्त हुन्छ, किनकि अनुसन्धानको विषय नेपाल सरहद मात्र भित्र छैन, बाहिरबाट लिनुपर्छ। एक, बाहिरको समेत स्रोत लिनुपर्छ, सूचना लिनुपर्छ, तथ्यहरू सङ्कलन गर्नुपर्छ भन्ने एउटा। दोस्रो, व्यक्ति अथवा क्रिमिनल इन्टेन्ट भएको व्यक्ति बाहिर हुँदाखेरि उहाँलाई नेपालमा ल्याउने अथवा बुझ्ने सम्मको लागि पनि त्यो बाहिर भएका व्यक्ति ल्याउनलाई एक्स्ट्राडिसनका कुराहरू, एमएलआइटीका कुराहरू पनि त्यहाँ उठे बाहिरबाट ल्याउनलाई। अगाडि मैले पनि भने यो इन्टरनेसनल ल भन्दा पनि डोमेस्टिक ल प्रिभेल हुने हुँदाखेरि त्यहाँ हामीले प्रयोग गर्दै गरेको एउटा चाहिँ इन्टरपोल नोटिस हो। इन्टरपोल नोटिस को जुन रेड नोटिसको पार्ट छ त्यो चाहिँ प्रोभिजनल एरेस्ट वारेन्टको हैसियत राख्छ कतिपय मुलुकमा र त्यो प्रोभिजनल्ली प्रयोग हुने हो। तर त्यसलाई फर्मलाइज गर्न पर्दाखेरि फेरि अब त्यसमा एजीको, त्यसमा कोर्टको, अनि पुलिसको सबै, अनि फरेन मिनिस्ट्रीको सबैको काम पर्छ। त्यसले गर्दाखेरि त्यो अलिकति ढिला हुन्छ, अनुसन्धानको क्रममै ढिला हुन्छ। त्यो अवस्था छ। त्यसैले यसको जो प्रिभेलिङ अवस्था चाहिँ यो प्लस कानुनमा यो मिरान्डा प्रिन्सिपल पनि भन्छ। कानुनमा अब हामीले देखेर मात्रै पनि भएन, तथ्यहरूलाई करोबरेट गर्नु पर्यो र पुष्टि गर्नु पर्यो भन्ने छ, नत्र कोर्टले एक्सेप्ट गर्दैन, कोर्टले एक्सेप्ट गर्दैन। त्यसमा चाहिँ कानुनको कार्यान्वयन रुल अफ ल अनुसार हुनुपर्ने हुँदा त्यहाँनिर डिभाइसेसहरू एउटा त हामीले प्रत्येक साइबर केसमा डिभाइस, इलेक्ट्रोनिक डिभाइसको प्रयोग हुन्छ। इलेक्ट्रोनिक डिभाइसको प्रयोग भएको हुने हुँदा उसलाई इलेक्ट्रोनिकल्ली फेरि टेस्ट गर्नुपर्छ। हामीले चाहिँ डिजिटल फरेन्सिक, त्यो डिजिटल फरेन्सिकमा एउटा चाहिँ युनिट छ, त्यो फरेन्सिक मार्फत चाहिँ त्यसको टेस्ट गर्नुपर्छ। प्रत्येक डिभाइसहरू, फोन हो वा कम्प्युटर हो वा के हो, त्यो टेस्ट गर्नुपर्छ र त्यो डिजिटल डिभाइसले हामीलाई त्यसलाई टेक्निकल्ली मान्छेले ढाँटे पनि मसिनले ढाँट्दैन होला भनेर त्यो एउटा युनिभर्सल प्रिन्सिपल, त्यो डिभाइसले जे दिन देख्छ त्यही दिन्छ र त्यसलाई चाहिँ विज्ञहरूले प्रस्तुत गर्ने हुन्छ। अब डिजिटल डिभाइसले के गर्छ त भन्दा त्यसले डिलिट गरेको कन्टेन्टहरू पनि निकाल्छ, मान्छेहरूले डिलिट पनि गर्छन्, अनि त्यस कारणले त्यो कन्टेन्ट पनि निकाल्ने हुनाले हामीले त्यो खोज्छौँ। त्यसलाई लिगल्ली हामीले एभिडेन्स सहित लानको लागि त्यो खोज्ने हुन्छ, खोज्नुपर्ने हुन्छ। त्यहाँनिर त्यही सफ्टवेयर, त्यही डिजिटल फरेन्सिकका डिभाइसेसहरू, इक्विपमेन्टहरू को आवश्यकता पर्छ जो हामीसँग छैन। नभएको कारणले हामीलाई टाइम लाग्छ। हामीसँग केही छन् भने पनि ती अत्यन्त पुराना पनि भइसकेका छन् र पर्याप्त पनि छैनन्। त्यो अब यो फरेन्सिकको कुरा के हो भन्ने जस्तो लाग्ला, 2018 सालमा फरेन्सिक डिभिजनको स्थापना भएपछि जनशक्ति त्यति त्यति छ, जनशक्ति खास वृद्धि भएको छैन। 18 साल पछाडि, 18 साल पछाडि वृद्धि नभएको क्राइम चाहिँ 18 साल पछाडि आजसम्म क्राइम चाहिँ कसरी गएको छ र व्यक्तिहरू हामीले कसरी राखेका छौँ भन्ने कुराले चाहिँ हामीले त्यसमा प्रायोरिटाइज गर्नुपर्ने, अहिले टेक्निकल फिल्डमा काम गर्ने प्राविधिक जनशक्तिलाई प्रायोरिटाइज गरेर थप गर्नुपर्ने आवश्यकतातर्फ अगाडिको प्रस्तुताले भन्नुभएको। अब हामीलाई चाहिँदो रहेछ एउटा त यो आम ट्रेडिसनल क्राइम अनुसन्धान गरे जस्तो विषय होइन, यो प्रविधिसँग सम्बन्धित क्राइमको अनुसन्धान गर्दा प्रविधिसँग फ्यामिलियर भएका र त्यसको अनुभव भएका, त्यो एकचोटि पढेर मात्रै भएन, त्यसको अनुभव समेत भएका व्यक्ति, त्यो ट्रेन्ड म्यान पावर भनेको त्यसको हो, त्यो अवस्था हो, म्यान पावर कम भएको छ भनेको। त्यसपछि प्रविधि सफ्टवेयर जस्तो अहिले सोफिस्टिकेटेड सफ्टवेयर हामीले चाहिँ त्यो डिजिटल फरेन्सिकको लागि सेलिब्राइटको एउटा सफ्टवेयर भनेर माग गर्न धेरै अगाडिदेखि गरेका छौँ। त्यो आउँदाखेरि चाहिँ हामीलाई सुविधा होला। दुईवटा चाहिँ त्यो, तेस्रो हामीलाई स्पेस पनि चाहियो र त्यो सँगसँगै अरू डिभाइसहरू पनि चाहियो भन्ने कुरा हो। र कानुनी कुरा पनि फेरि कानुन कारण पनि कानुन अनुसार हुनुपर्ने हुन्छ। त्यस कारणले कानुन अनुसार हुनको लागि चाहिँ अलिकति कानुनी कुराहरू पनि थप गर्दाखेरि हामीलाई सहज हुन्छ भन्ने यहाँ विभिन्न विषयहरू आइ नै सके। अब त्यस पछाडि प्रयोगका कुरा, हामीले कसले प्रयोग गर्छ गर्दैन भनेर हामीले टेलिफोन, नेपालमा टेलिफोन गर्दाखेरिका कुरा कसैले कसैलाई टेलिफोन गर्यो भने कसले गर्यो भने राम्रो त्यसको पहिचान गर्ने पद्धति छैन। अहिले म एउटा संक्षिप्त इक्जाम्पल दिन्छु, खालि सिम्बोलिक मात्रै भन्नेछु। अहिले गल्फमा अलिअलि त्यहाँ लडाइँको अवस्था हुँदाखेरि विभिन्न मुलुकमा बम खस्छन्, बम खसेको न्युज आउँदैन, त्यहाँ जिम्मेवार प्रयोग हुन्छ, त्यो न्युज आउँदैन। त्यो किनभने त्यहाँ कसैले न्युज पठायो भने त्यो टेलिफोन मोनिटर हुन्छ, अनि त्यो जवाबदेहीले प्रयोग गर्यो भने त्यसलाई कानुनले रोक्छ। त्यो रोक्ने अवस्था हुँदाखेरि बाहिर आउँदैन, नागरिकमा भयावह अवस्था सिर्जना गर्दैन, त्यसमा डर उत्पन्न गर्ने अवस्थाको अन्त गर्छ भन्ने प्रिन्सिपलमा आधारित छ। हामी कहाँ नभएका कुरा पनि आउँछन्, त्यसैले अगाडि भने misinformation, disinformation, hate speech र फेक कुरा गरे हामी कहाँ सबै आउँछ। अब यो कहीँ न कहीँ अब यो कानुनको आवश्यकता कसरी परेको हो भन्दा त्यहाँ त्यसो त त्यस्तो छ, ती मुलुकमा तब शान्त छ र अलि अगाडि बढ्ने अवस्था छ, सबै त्रसित हुनुपर्ने अवस्था छैन। यहाँ यस्तो छ, सबै कुराहरू नभएका कुरा पनि भन्ने गरिएको छ, त्यस कारणले यहाँ केही अप्ठ्यारो परिस्थिति पनि छ, सबैलाई छ। यो एकदमै दयनीयदेखि लिएर सबैसँग, सबै मान्छेहरूसँग, सबै किसिमका मान्छे, सबै तह र तब्कासँग यो समस्या छ। अब यसको प्रयोगका सम्बन्धमा कानुनी हिसाबले हेर्दाखेरि पनि बालबालिकाले पनि प्रयोग गरेका छ। हामी कहाँ 100 टोल फ्री नम्बर हो, 100मा बालबालिकाहरूले यसै फोन गर्छन्, अनि बालबालिकाहरूले के के कुरा गर्छन्, किन गरे अरे भनेर सोध्यो भने बाआमालाई बच्चा सम्हाल्न गाह्रो भयो, त्यस कारणले 100मा डायल गर्नुभयो अनि पुलिसले कुरा लगाइदिनु भयो, त्यस कारणले बच्चा बनाउने उपाय हो। थुप्रैले हामी कहाँ 100मा आउने कल यस्तो थुप्रै आउँछन्। अब यसमा बच्चाको दोष होइन, दोष चाहिँ त्यस्ता गैर जिम्मेवार बाआमाको हो। अब यो यहाँदेखि लिएर यो डिभाइसलाई प्रयोग गर्दा यसमा कहाँ क्लिक हुन्छ, ठिक ठाउँमा क्लिक भयो कि मानिसहरूले भने जस्तो बेठिक ठाउँमा क्लिक भयो, आफैले क्लिक गरियो कि झुकेर क्लिक भयो वा बच्चाले क्लिक गर्यो भन्ने समेतका विषयवस्तुहरू स्वाभाविक रूपमा पर्छन्। यो पनि एउटा तथ्यतर्फ। अनि अब बालबालिकाहरूलाई हामीले त 18 वर्ष मुनिकालाई बालबालिका मानेका छौँ नेपालको कानुनले। अब 16 हो वा मानिसहरूले अगाडि 16 वर्ष भन्नुभयो, 16 हो वा 18 हो, त्यहाँनिर एउटा कहीँ न कहीँ एउटा बोर्डर लाइन कति कस्तोलाई बच्चालाई दिने जिम्मेवार प्रयोग गर्दाखेरि कतिकोले सक्छन् भन्ने चाहिँ यो बालबालिका सम्बन्धी ऐनको बेस्ट इन्ट्रेस्ट अफ चाइल्ड त सिआरसीको आर्टिकल नम्बर 3 मा पनि भनेको छ, बेस्ट इन्ट्रेस्टको कुरा गरेको छ। बालबालिकाहरूको सर्वोत्तम हित केमा हुनसक्छ भन्ने चाहिँ यो पहिला आएर संसदमा छलफल भएर यो कानुन बन्नेछ भन्ने अपेक्षा गर्छु। अर्को यो डेटा सेन्टरको, हेटौडाको डेटा सेन्टरको कुरा गरिएको छ। यसका कहीँ न कहीँ डेटा सेन्टर राख्नुपर्छ जसबाट डेटाहरूको प्रिजर्भेसन गर्न सकियोस्। हाम्रा डेटाहरू हाम्रै मुलुकमा राम्रो ठाउँमा, चिसो हुने ठाउँमा, सकभर नेचुरल कुल्यान्ट हुने ठाउँमा राख्नु ठिक हुन्छ। त्यसकारण अब त्यो उपयुक्त ठाउँ जहाँ हुन् त्यो पहिचान गरेर यसको फाइनेन्सियल कुरा होला, म त्यो निवेदन गर्न चाहन्छु। अब यो साइबर बुलिङका कुराहरू मानिसहरूले उठाउनु भयो। साइबर बुलिङका, साइबर एक्सटोर्सनका, सेक्सटोर्सनका लगायतका थुप्रै विषयहरू छन्। सबभन्दा धेरै केसहरू यहीसँग सम्बन्धित छन्। त्यो केस भएको हुनाले यो एकैचोटि यसलाई एड्रेस गर्नुपर्ने हुँदा टेलिफोनको पनि मोनिटरिङ गर्ने र इन्टरनेटको पनि मोनिटरिङ गर्ने अवस्था हुँदाखेरि चाहिँ हामी यसमा धेरै हदसम्म हामी ठिक ठाउँमा पुग्छौँ भन्ने मलाई लाग्छ। अब यो स्पिड मनीको लालसा भन्ने छ, यो न टिकटकले हामीलाई एकदम सिरियस महिला बालबालिकासँग सम्बन्धित विषयवस्तुको चाहिँ दिने गरेको छ, छिट्टै नै दिने गरेको छ। 24 घन्टादेखि अब अन्य कतिपय विषय एक हप्तासम्ममा दिने गरेको छ। कतिपय जस्तो मेटाबाट आउनुपर्ने कुराहरू अलिक ढिलो आउँछन्। यो चाहिँ ढिलो आउँदाखेरि चाहिँ अनुसन्धान स्वाभाविक ढिलो हुन्छ। एक हाम्रो डिएफएल डिजिटल फरेन्सिक ल्याबको सोफिस्टिकेसन नहुँदा, त्यसका इक्विपमेन्ट डिभाइसेसहरू कम हुँदाखेरि पनि त्यो स्वाभाविक त्यहाँबाट ढिला हुन्छ। त्यो ढिला हुँदा हुँदा हामी कहाँ डिएफएलको क्यापासिटी जे छ त्यो क्यापासिटीबाट 24 घन्टा काम गर्दा, 24 घन्टा सिफ्टमा काम गर्दाखेरि अब आगामी 4 वर्षसम्मलाई हामीसँग ब्याकलग छ। मतलब आगामी 4 वर्षसम्म त्यहाँ कुनै मुद्दा, कोर्टहरूमा भएका मुद्दा 4 वर्ष लम्बिने भए, 4 वर्ष चाँडो हुन सक्ने, हामीले चाँडो दिन, रिपोर्ट चाँडो दिन सक्दा 4 वर्ष छिटो हुन सक्ने केसहरू पनि 4 वर्ष ढिलो हुने चिन्ताले हामीलाई दुःख दिएको छ। त्यस कारणले त्यो हामी यहाँ थोरै इक्विपमेन्ट र डिभाइस हुँदाखेरि त्यो ब्याकलग समाधान गर्छ। यो कमसेकम टेस्टको ब्याकलग राख्नुहुन्न भन्ने हो। त्यो हुँदाखेरि हामीलाई सहज हुन्छ। अब यो विदेशबाट यो अनलाइनको कुराहरू, यो अब अहिले चाहिँ कन्ट्री चाहिँ बोर्डरका भए, क्राइम चाहिँ बोर्डरलेस भयो। त्यस कारणले बाहिरबाट पनि क्राइम गर्न सकिने अवस्था सम्भव भयो। हामीले बाहिरबाट, बेलायतबाट, अरू मुलुकबाट, थुप्रै मुलुकबाट, नाम के नाम जहाँबाट गर्न सक्ने भयो, त्यसमा क्रिमिनलले गर्न सक्ने भयो। अहिले बाहिर बसेर स्क्याम सेन्टरबाट व्यक्तिले त्यहाँनिर ओटिपी पठाउँछ अथवा फोन कल गर्छ, के के गर्छ, अनि विभिन्न कमसेकम 100 जनालाई कल गर्दाखेरि 15 जना 20 जना फस्लान्। त्यो त फिसिङ गर्ने हो, फस्छन्। त्यसपछि फसेका मान्छेबाट थुप्रै पैसा पनि एक्सप्लोइट हुन्छ। यो यहाँ मात्रै होइन, अमेरिकन नागरिकहरू पनि यसरी एक्सप्लोइटेसनमा पर्छन्, उनको स्क्यामिङ हुन्छ, पैसा जान्छ। र यो रोक्नको लागि उपाय के त, के उपाय गर्ने त? उपाय त गर्नु पर्यो भन्दा एक्जिस्टिङ सिचुएसनमै हामीले गएको 2 वर्षदेखि नेपाल ग्रे लिस्टमा पनि भयो र त्यो अवस्थादेखि हामीले माग गर्दै आएको विषय के हो भने कमसेकम हामी एउटा साइबर ब्युरोभित्र एउटा सेन्टर खोलौँ, एउटा कमन एउटा युनिट बनाऊँ जहाँ प्रहरी 1, दूरसञ्चार सेवा प्रदायक 2, ब्याङ्क राष्ट्र ब्याङ्क 3, ब्याङ्कर्स एसोसिएसन 4 र अर्को आइएसपी वालाहरू 5, यति 5जना, 5 नभए 4, यतिजना चाहिँ एउटा कमन ठाउँमा बस्नुहुन्छ। सफ्टवेयर नबन्दासम्म, प्रविधि नबन्दासम्म उहाँहरूले प्रहरीका सूचना आयो त्यो तुरन्त दर्ता गर्यो, त्यहीँनिर हामी जहाँ दूरसञ्चारको मान्छे हुनुहुन्छ उहाँले रोकिदिनुहुन्छ, ब्याङ्कको मान्छे हुनुहुन्छ त्यहीँनिर रोक्नुहुन्छ। गर्दा हामीले कमसेकम 10 मिनटदेखि हाफ एन आवर अथवा 1 घन्टासम्ममा त्यो अपराध भएर लामो भएर त्यसलाई सैन हुनुभन्दा पहिला हामीले त्यसलाई सम्बोधन गर्न सक्छौँ भनेर एउटा कमन ठाउँ, त्यो कमन ठाउँ चाहिँ साइबर ब्युरो नै हुन्छ। यो चाहिँ नेपालमा होइन अरू देशमा पनि प्र्याक्टिस भइराखेको हुनाले अब अहिले हामीले त्यो एउटा कमन फोरम बनाउँ जहाँबाट नागरिकका समस्या अनुसार तत्कालै रेस्पोन्ड गरेर नागरिकहरू शोषित स्क्यामिङमा पर्नुबाट बच्न सक्नुहुन्छ भनेर भनिआएका छौँ। र यो यसै गरिमामय ठाउँमा यो भन्न पाउँदा मलाई खुसी लागेको छ। मान्यज्यूहरूको सक्रियताले यो छिट्टै यो हुनेछ भन्ने मलाई आशा जागेको छ। अब यहाँनिर यो जुन अब अहिले त्यो सँगसँगै हामीले के भनेको छ भने एन्टी साइबर स्क्याम सेन्टर हामीले अहिले स्थापना गर्ने भनेको छ, जसबाट वैदेशिक रोजगारको नाममा, जागिरको नाममा, विदेश पठाउने विद्यार्थी पठाउँछ भने त्यो नाममा, अन्य कुनै पनि नाममा कोही पनि नागरिक स्क्यामिङमा नपरोस् र त्यस्तो स्क्यामिङ पर्दाखेरि पनि कमसेकम 80-85% सक्सेस रेट हामीले विदेशमा पनि देखेका छौँ। कति त्यही होइन सक्सेस रेट? सक्सेस देखेका छौँ। र कमसेकम हामीले आज जति पनि अरबौँ रुपियाँ जुन विदेशिएको छ त्यो रुपियाँ नेपालमै रोक्न सकिन्छ भन्ने भएर पनि यो अरबौँ रुपियाँ बाहिर जानुभन्दा पहिला यो हामीले यो बनाइसक्दाखेरि चाहिँ हामी त्यसबाट बच्न सक्छौँ र हामी अन्य स्क्यामिङका थुप्रै स्क्यामिङका कुराहरू पनि, ड्रग्स स्क्यामिङका कुराहरू, लटरी स्क्यामिङका कुराहरू, वैदेशिक रोजगार स्क्यामिङका कुराहरू थुप्रै रोक्न सक्छौँ भनेर यो हामीले anti cyber scamming centre, scam centre भनेर हामीले यो एउटा भनेका छौँ। यो पनि हामीले यहाँ मैले निवेदन गर्न खोजेँ। अब अर्को प्रशस्त बजेट गृह मन्त्रालयमा छ, अब साइबर ब्युरोमा स्रोत छैन भन्नै मिल्दैन भन्ने पनि विषय पर्यो। हामीसँग त मान्छे छैनन् भन्ने त मान्छे जो पाए त्यही मान्छे साइबर ब्युरोमा गएर काम गर्न सक्ने भन्ने हुन्न। एउटा दुईटा खुट्टाले उभिएको प्राण भएको मान्छेलाई राख्दैमा त्यहाँ हुने होइन। त्यहाँनिर त साइबर सम्बन्धी टेक्निकल ज्ञान भएको, प्राविधिक तालिम पनि प्राप्त गरेको मान्छे चाहिन्छ। त्यसकारण त्यो मान्छे हामीले अहिलेसम्मको प्रयत्न चाहिँ हाम्रो अनुभवी नै 10-8 वर्ष जागिर खाएकै राखेका छौँ। 10-8 वर्ष जागिर खाँदाखेरि पनि दिनानुदिन चेन्ज हुने प्रविधिसँगै जाने मान्छेको खाँचो पर्यो। त्यसैको लागि अलिकति दक्ष, ट्रेन्ड र प्रोफेसनल पुलिसको खाँचो चाहिएको। त्यो चाहिँ अब हामी कहाँ भएको दरबन्दीबाट तान्दाखेरि उसको आफ्नै दरबन्दी त 60-64 जना छ। हामीले अलरेडी अहिले 111 जना मान्छे दिएका छौँ, एक्स्ट्रा दिएका छौँ। तर त्यहाँ भोल्युम हामीले हेऱ्यौँ त अगाडि प्रेजेन्टेसनमा, भोल्युम अफ जब अथवा नम्बर अफ केसेस हेर्दाखेरि त धेरै रहेछ। त्यस कारणले त्यसरी दिँदाखेरि पनि पुगेको छैन भन्न खोजेको भन्ने म निवेदन गर्न चाहन्छु। अर्को चाहिँ त्यहाँ स्रोत साधनका कुरा चाहिँ के छ भने, त्यही अगाडि मैले भने ती स्रोत साधन डिभाइसेसहरू हुन्, इक्विपमेन्टहरू हुन्, सफ्टवेयरहरू हुन्, नेटवर्क हो, इन्टरनेसनल रिलेसनको कुरा हो, हाम्रो लिगल इन्स्ट्रुमेन्टका कुरा हुन्। त्यो मैले यहाँ विशेष रूपमा निवेदन गर्न खोजेँ। अर्को अब यो पीडितलाई साइबर ब्युरो लिएर जाँदा हामीलाई पनि केही भन्छन् कि भन्ने छ। अब भन्न त कसले बाँकी कसलाई राख्छ र, तर जसले जे भने पनि हामीले हाम्रा नागरिकको विषय सुन्नलाई, भन्नलाई र हामी जतिकैले भन्नलाई डर माने हिचकिचायो भने कसले भन्छ, आज नभने कहिले भन्छ, हामीले नभने कसले भन्छ भन्छ जस्तो त्यो चाहिँ भन्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। अब यसमा अब सामाजिक सञ्जाललाई नियमन गर्ने कुराहरू को पनि प्रशस्त चर्चा भयो, म त्यसको एकदम सम्मान गर्न चाहन्छु। र अर्को यो साइबर ब्युरो 77 जिल्लामा खोल्नु पर्यो भन्ने प्रसङ्ग पनि आयो। साइबर ब्युरो 77 जिल्लामा खोल्नु पर्ने होइन, साइबर ब्युरोले अर्गनाइज्ड, सिन्डिकेटेड, स्क्याम्ड केसेस हेर्ने हो। यसले अलिक विशिष्टीकृत केस हेर्न चाहिँ ब्युरोहरूले विशिष्टीकृत साइबर ब्युरो अथवा नार्कोटिक ब्युरो वा टिप ब्युरो वा सिआइबी, यी सबैले अर्गनाइज्ड विशिष्टीकृत केस हेर्ने हो, सबै साधारण केसहरू हेर्दैन। म यति यो निवेदन गर्न चाहन्छु कि नेपालभरका 77 जिल्लाहरूबाट साइबरका केस चल्न मिल्छ। खालि यति मात्रै होइन, विशिष्टीकृत केसहरूको लागि साइबर ब्युरोमा यहाँ आउने हो, तर अन्य जिल्लाहरूमा यो तथ्याङ्क यहाँ छैन, अन्य जिल्लाहरूमा पनि साइबरका केसेसहरू चलेका हुन्छन्। प्रत्येक जिल्लाहरूमा हामीले चल्न सक्ने गरी जिल्लाहरूलाई पनि अथोरिटी दिएका छौँ र हामीले चलाउन सक्दाखेरि पनि एउटा विषय के छ भने त्यहाँ अन्य निकायहरूमा पनि त्यो क्षमताको वृद्धि हुन आवश्यक रहेछ। हाम्रो मान्छेले अलिअलि सिकेर त्यहाँ अनुसन्धान गरेर मुद्दा पनि पेश गरेको छ जिल्लाहरूमा, तर त्यो हाम्रो अनुसन्धानकर्ताको बुझाइको गहिराइमा अभियोजनकर्ता एडजुडिकेसनका कुराहरू पनि त्यहाँनिर आउँछन् र त्यो सँगसँगै तालिम हामीले सँगै लानुपर्छ। अहिले हामीले यो सम्पत्तिका विषयहरू, साइबरका विषयहरू लाँदाखेरि पनि त्यसैले न्यायालयमा तथा सरकारी वकिलमा र प्रहरीलाई सँगै तालिम गर्नुपर्छ भन्ने जोड गरेका छौँ। हालसालै हामीले राष्ट्र ब्याङ्कसितको सहयोगमा हामीले 5वटै 7वटै प्रदेशमा यो काम पनि गऱ्यौँ। यो एउटा त 77 जिल्लामा यो केस चल्न मिल्छ। साधारण प्रकृतिको साइबर केस गम्भीर प्रकृतिका हुन्छ, उसको क्षमताले भ्याउँदैन र त्यो चाहिँ यहाँ आउँछ र उसको परीक्षणको लागि पनि यहीँ आउँछ। त्यो परीक्षणको लागि हामीले एउटै त्यो अहिले यहाँ त्यहाँ निवेदन गर्नु खोजेको विषय के हो भने साइबर ब्युरोको सेटेलाइट युनिट भनेको ब्युरो केन्द्रमा छ, त्यसै सातै प्रदेशमा चाहिँ सेटेलाइट युनिट भनेर प्रदेश प्रादेशिक युनिट हो जसले जिल्लामा गरिने अनुसन्धानमा सहयोग गर्नेछन्। त्यो सहयोग गर्ने प्रयोजनको लागि हो, सानसानो भए हुन्छ एउटा त्यो अहिले तत्काललाई। दोस्रो, जुन साइबर केस इन्भेस्टिगेसन गर्नलाई डिजिटल फरेन्सिक युनिट चाहिने हो, डिजिटल फरेन्सिक युनिटको विस्तार पनि हामीले यसको चापको आधारमा केन्द्रदेखि प्रदेशसम्म लैजानुपर्छ भन्ने हामीले यहाँ निवेदन गर्न खोजेको हो। अहिले केन्द्रकै सोफिस्टिकेसनको जरुरत छ आजलाई। एक नम्बर त यसैलाई बनाउनु पर्नेछ, दुई नम्बर हामीले अझ आइएसएस स्ट्यान्डर्डमा पनि लानुपर्नेछ, दुई नम्बरमा त्यसपछि हामी प्रदेशमा क्रमशः जहाँ सबभन्दा धेरै केस परेका छन्, सबभन्दा धेरै केस पर्ने भनेकै कि कोशी प्रदेश कि मधेस प्रदेश कि लुम्बिनी प्रदेश, यी केसमा धेरै पर्छ, अनि काठमाडौँ उपत्यका यो हो। त्यस कारणले हाम्रो तथ्याङ्कले भनेर भने मैले यो तथ्याङ्कले त्यही बताउँछ, त्यसैले त्यसकै प्राथमिकता प्रदेशमा जाँदाखेरि त्यहाँ हुनेछ र क्रमशः अरू ठाउँमा पनि हाम्रो स्वाभाविक रूपले त्यसमा विकास भइहाल्नेछ। अब अरू त मोटामोटी कुरा मैले यहाँ भने जस्तो लाग्छ, अरू केही भए म फेरि जिज्ञासा गरेर भन्नेछु। नेपाल प्रहरी र नेपाल प्रहरी अन्तर्गतको ब्युरोहरू including cyber bureau, tip bureau र नार्कोटिक ब्युरो सिआइबी, यो स्क्यामिङ केस धेरै परेको हुनाले अहिले हाम्रो प्रस्ताव चाहिँ मन्त्रालयमा छ। त्यो प्रस्ताव के छ भने एन्टी साइबर स्क्याम सेन्टर, जसले स्क्यामिङको लागि आफ्नो प्राविधिक जनशक्ति त्यहाँ खटाउँछ। त्यसमा हामीले 33 जना जनशक्ति हालको अवस्थामा चाहिन्छ भनेर परिकल्पना गरेका छौँ, 33 जना। त्यसपछि त्यसको लागि चाहिँ अरू सबै मैले अगाडि भनेका नेपाल प्रहरी, दूरसञ्चार प्राधिकरण, राष्ट्र ब्याङ्क, ब्याङ्कर्स एसोसिएसन सहितको एउटा टिम हुन्छ जो साइबर ब्युरो एउटा रुममा, यस्तै रुममा बस्छ। सबैले आफ्नो ठाउँमा गर्नुपर्ने काम रियल टाइममा सम्पादन गर्नुहुन्छ, जसले गर्दाखेरि हामी कहाँ उजुरी पर्न सक्छ। त्यो उजुरी ब्याङ्कमा परे पनि, प्रहरी कहाँ परे पनि, दूरसञ्चारमा परे पनि, नागरिकले जहाँ परे पनि त्यो एउटा इन्टिग्रेटेड रूपमा त्यहाँ सम्बोधन हुनसक्छ, जसबाट नागरिकहरूले आफूले पाउने न्याय राज्यबाट प्राप्त गर्ने कुरा चाहिँ समयमा पाउँछन्। र त्यो बिग्रिसके पछाडि पुलिसलाई 6 महिना, 7 महिना, 8 महिना अनुसन्धानको लागि टाइम लाग्छ। अनि हाम्रो इन्गेजमेन्ट त्यहाँ भएको तथ्याङ्क सक्न जति आवश्यक भयो त्यो इन्गेजमेन्ट लामो समयसम्म फेरि बिग्रिसकेपछि लामो लाग्ने हुनाले त्यो चाहिँ चाँडै नै सम्पादन हुन सक्दा हामीले ठुलो पोर्सन, अरबौँको कारोबारको पोर्सन र ठुलो सङ्ख्याको हाम्रो पीडितहरूको सङ्ख्या घटाउन सक्छौँ। त्यो तथ्यहरूसहित हामीले प्रस्तुत गरेका छौँ। यसलाई चाहिँ सबैको त्यहाँतर्फ परिलक्षित भएर त्यसलाई घचघचाउँदाखेरिसम्म सबैको I opening को हिसाबले यो हुनेछ र त्यसमा हामीले काम गर्न सक्नेछौँ। र भविष्यमा हामीले थुप्रै आज यो वर्षमा पीडित भएको अरबौँ क्षेत्र बगेर गएको अरबौँको रकम पनि जान सक्ने छैन, पीडित भएका थुप्रै व्यक्तिहरू पनि पीडित हुने छैन भन्ने हामीले यो सोचेका छौँ। अरू मोटामोटी यति नै मैले निवेदन गरेँ। सबैको जिज्ञासाले हामीलाई पनि हाम्रो नेपाल प्रहरी, साइबर ब्युरो र अरूले पनि स्क्यामिङलाई घटाउँदाखेरि, स्क्यामिङको पार्ट घटाउँदाखेरि चाहिँ यो अहिले यहाँ त प्रसङ्ग हो, यो अलिक बढी होला, तर यता मानव बेचबिखनको र ड्रग्सको केस पनि घट्ने हुन्छ। त्यसैले यसको पर्भेसिभ इम्प्याक्ट हुने हुनाले त्यसको अलिक बढी मैले धेरै चर्चा गरेँ। अब फेरि पनि निवेदन गर्छु, जनशक्ति, devices, software, equipment, law, legal instrument यो।
वास्तवमा धेरै विषयमा मान्यज्यूहरूबाट कुराहरू आइसकेको छ। यो साइबर सेक्युरिटी भनेको नेसनल सेक्युरिटीको अहिले इन्टिग्रल पार्ट हो र त्यसमा सबभन्दा अलिकति कमजोर चाहिँ वर्ग चाहिँ यसमा पीडित हुने, जसमा चाहिँ बालबालिका, महिलाहरू बढी चाहिँ यसको टार्गेट भएको हाम्रो तथ्याङ्कले पनि देखाउँछ र यो संसारभरिको फेनोमेनन पनि यही छ। र यसलाई चाहिँ अब यो डिजिटल युगमा संसार गएपछि त्यो अनुसारको हाम्रो तयारी, त्यो अनुसारको प्रविधिको चाहिँ एडप्सन, इन्स्टिट्युसनहरूको डेभलप, त्यो अनुसारको चाहिँ हाम्रो क्यापासिटी स्ट्रेन्थेन गर्ने कुराहरू चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। त्यो चाहिँ डिटेलमा हाम्रो हिसाबले पनि अघि राख्नु भएको छ, प्रेजेन्टेसनमा पनि आएको थियो। अब यसमा कतिपय कुराहरू साइबर चाहिँ जुन यो बाट हुने कुराहरू छन् जसले यसमा कतिपयलाई व्यवसाय पनि विस्तार गरेको होला, कतिपय चाहिँ यसबाट धेरै सिक्ने सकारात्मक पक्षहरू पनि यसका धेरै होलान्। डिजिटल चाहिँ अनलाइन रूपमा चाहिँ अब डिजिटल क्लासहरू सञ्चालन भएर त्यो किसिमले पनि यसको फाइदा छ। वर्क फ्रम होमदेखि लिएर धेरै यसका सकारात्मक पक्षहरू होलान्, त्यसलाई बढाउने र यसका नकारात्मक पक्षहरूलाई चाहिँ घटाउने सन्दर्भमा हामीले अलिकति गर्नुपर्ने विषय चाहिँ हाम्रो थोरै त अब कानुनी रूपमा अलिकति चाहिँ नयाँ कानुन अपडेट गर्नुपर्ने, त्यसै गरिकन हामीले चाहिँ अब इन्टरनेटको हाम्रो चाहिँ साइबर स्पेस चाहिँ सुरक्षित भएन। साइबर सेक्युरिटी पोलिसीको उद्देश्य भनेको हाम्रो चाहिँ साइबर स्पेसलाई सुरक्षित र रेजिलियन्ट बनाउने भन्ने हो। त्यो अनुसारका संयन्त्रहरू बनाउने सन्दर्भमा चाहिँ अलिकति हामी काम गर्नुपर्ने छ। जस्तै एउटा यसको सन्दर्भमा यो इन्टरनेट एक्सचेन्ज सेन्टर भन्छ। हामी कहाँ चाहिँ इन्टरनेटमा के आयो, कता गयो, कसले के भइरहेछ, त्यसको कसैले हेर्ने संयन्त्र हाम्रो छैन। हामीले खुमलटारमा सञ्चार मन्त्रालय अन्तर्गत बनिरहेको छ, त्यसको सञ्चालन गर्न सक्यो भने त्यो गेटवेबाटै अलिकति यो चाहिँ हामीले चाहिँ अब नेसनल इन्ट्रेस्टलाई अथवा गलत क्रियाकलाप हुने कुराहरूलाई चाहिँ यसले रोक्न सकिने कुरा चाहिँ त्यहाँबाट हुन्छ। सोर्सबाट नै सुरु गर्नुपर्छ। त्यो पछि बिरामी आइसकेपछि उपचार गर्नुभन्दा आउन नदिने कुरा प्रिभेन्सन चाहिँ बेटर हो। त्यसैले त्यो पार्टमा इन्टरनेट एक्सचेन्ज सेन्टर सञ्चालन गरेर त्यो हिसाबमा अलिकति फोकस जानुपर्छ। अर्को साइबर सुरक्षा नीतिमा भनेको कुरा, तर कानुन चाहिँ अहिलेसम्म पास भएन। साइबर सेक्युरिटी ल चाहिँ ड्राफ्टिङ त सँगसँगै भएको थियो 80 सालमै। त्यसले गरेको चाहिँ नेसनल साइबर सेक्युरिटी सेन्टर जो चाहिँ देशभरिको जति पनि साइबरसँग रिलेटेड कुराहरू हुन्छ त्यसले चाहिँ 24/7 त्यसलाई मोनिटर गर्छ र त्यहाँ ह्याकिङदेखि लिएर अन्य किसिमका कुराहरू पनि त्यसले हेर्छ भनेर सञ्चार मन्त्रालय अन्तर्गत साइबर सेक्युरिटी सेन्टर खोलेको छ। आज यहाँ उहाँहरू हुनुहुन्न। र त्यसको संस्थागत क्षमता विकास गर्ने, त्यसमा इक्विपमेन्टहरूदेखि लिएर अरू कुराहरू चाहिने एउटा महत्त्वपूर्ण पार्ट छ। साथसाथै अहिलेकै ऐनले दिएको नेपाल दूरसञ्चार प्राधिकरण भन्ने संस्था छ, जसलाई दूरसञ्चार ऐन 2053 अधिकार दिएको छ। ऊ चाहिँ रेगुलेटर हो, आइएसपीदेखि टेलिकम्युनिकेसनको उसले दर्ता पनि गर्छ, नियमन पनि गर्छ। त्यो संस्थालाई मात्रै यहाँ चाहिँ यो मेटा भन्नु अथवा अरू भन्नु सबैले साइबर ब्युरो पनि एनटिएसँगै डिपेन्ड हुने हो, त्यहाँबाट माग्दाखेरि चाहिँ अलिकति अथेन्टिक हुन्छ। त्यसैले त्यो एनटिएको क्यापासिटी र त्यसले जुन कामहरू गरिरहेछ त्यसलाई पनि अलिकति त्यसको एक्सलेन्स अलिकति बढाउनु पर्ने मलाई लाग्छ। र हामीले अरू देशहरूमा भइरहेका महत्त्वपूर्ण कुराहरू छन् जुन चाहिँ कन्टेन्ट फिल्टरहरू गर्ने सिस्टमहरू राखिन्छ अल्गोरिदमबाट, त्यो कुराहरू हामीले गर्न सकेका छैनौँ। जे आउँछ सबै कुराहरू यहाँ आइरहेको, जसले गर्दाखेरि हामी चाहिँ त्यसको खराब पक्षहरूबाट बढी पीडित भइयो। अर्को कुरा चाहिँ यो सामाजिक सञ्जालहरूबाट जुन व्यवसाय विस्तार भएको छ, कतिपयको महत्त्वपूर्ण यसमा व्यापार पनि भएको छ, तर त्यसको नकारात्मक पक्षहरू जुन मोनेटाइजेसनले गर्दा भइरहेछ त्यसको पक्षलाई पनि अब सोच्नुपर्ने हुन्छ कि हाम्रो चाहिँ कानुन बनाउँदाखेरि जस्तो मलाई लाग्छ। र हामीले अब महिला मन्त्रालयबाट हेर्दाखेरि चाहिँ अब हाम्रो संवैधानिक हिसाबले मौलिक हकहरूका कुरा अघि आएकै छन्, कानुनका व्यवस्थाहरू अघि समग्रमा आए। त्यसमा बालबालिका सम्बन्धी ऐनको दफा 66(2) च को कुरा पनि अलिकति आएको थियो र त्यसमा 66(3) पनि बाल यौन दुर्व्यवहारलाई स्पष्ट रूपमा त्यहाँ राखेको छ। यसमा चाहिँ डिजिटलबाट हुने नि जस्तो अश्लील चित्र, श्रव्य दृश्य, काल्पनिक बाल यौन सामग्रीहरूका कुराहरू अनि यौन कार्यकलाप प्रस्ताव फकाउने, दबाब दिने, धम्क्याउने, अश्लील सामग्री निर्माण गर्ने, यौन शोषण गर्ने लगायतका कुराहरूलाई 66(3) पनि स्पष्ट रूपमा दुर्व्यवहार भन्यो र त्यो अनुसार चाहिँ त्यो सजायको व्यवस्था पनि यसले गरेको छ। र त्यो सँगसँगै वैयक्तिक गोपनीयताको हक सम्बन्धी ऐनले पनि राखेको छ यो विषयलाई। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071 पनि योसँग सम्बन्धित केही व्यवस्थाहरू छन्। यी चाहिँ अलिकति डिसेग्रिगेटेड खालका भए। यसलाई चाहिँ जस्तो साइबर ऐन 63 को दफा 47, 44देखि 47सम्मको व्यवस्थाले अहिले नेपाल प्रहरीले खालि बढी 47मा डिपेन्ड हुनु परेको छ। यसको चाहिँ नयाँ ड्राफ्टिङको आवश्यकता अघि यहाँ सबै आइसकेकै छ। त्यसमा चाहिँ अरू ऐनका विषयहरूलाई पनि त्यो विशेष ऐनले एड्रेस गर्ने गरिकन त्यसमा प्रस्ताव गरिएको हुनाले त्यो ऐन आयो भने धेरै विषयहरू समावेश हुन सक्छन् र त्यसमा स्पेसिफिक रूपमा हाम्रो मन्त्रालयबाट चाहिँ यो लैङ्गिक हिंसा निवारण सम्बन्धी एकीकृत कानुन बनाउनको लागि अहिले हामीले अवधारणा पत्र चाहिँ कानुन मन्त्रालयमा यो सहमतिको लागि सैद्धान्तिक स्वीकृतिको लागि पठाएका छौँ। त्यो सैद्धान्तिक स्वीकृति पश्चात हामी यो विधेयक चाहिँ बनाउँछौँ र यो बेलामा हामीले स्पेसिफिक रूपमा यो लैङ्गिक हिंसासँग सम्बन्धित अब यो साइबर स्पेसबाट अनलाइनबाट हुने पनि सबै कुराहरू हामीले यसमा पनि राख्ने छौँ र यो यसको साथसाथै हामीले चाहिँ लैङ्गिक हिंसा विरुद्धको राष्ट्रिय कार्ययोजना पनि स्वीकृत गरेर त्यसमा जीबीबी चाहिँ आरसीसीहरू गठन गरेको छ, सेन्ट्रल लेभलमा पनि र हरेक प्रदेश लेभलमा पनि गठन गरेको छ र त्यसलाई कार्यान्वयन गर्ने कार्ययोजना पनि स्वीकृत गरेर हामीले त्यसलाई कार्यान्वयन ल्याएका छौँ। त्यो भित्र पनि यसमा धेरै विषयहरू समाविष्ट छन्। त्यसको साथसाथै हामीले चाहिँ अलिकति यो अहिले महिला मन्त्रालय अन्तर्गत केही केही प्रोजेक्टहरूबाट सञ्चालित, जस्तो नेपाल प्रहरी अन्तर्गत अहिले 15वटा महिला तथा बालबालिका सेवा केन्द्रहरू निर्माण भइरहेछ र त्यो जनशक्तिहरूलाई ट्रेन गर्ने काम पनि यो प्रोजेक्टहरूबाट भइरहेछ, जसमा नेपाल प्रहरीलाई लैङ्गिक उत्तरदायी अनुसन्धान सम्बन्धमा gender responsive investigation and communication skill सम्बन्धी क्षमता अभिवृद्धिको चाहिँ तालिमहरू प्रदान गरिएको छ। त्यसको साथसाथै हामीले चाहिँ यो अलिकति यो चाहिँ अस्ति राष्ट्रिय सभाबाट चाहिँ असार 17 गते पारित भएको सङ्कल्प प्रस्तावमा 7वटा मुख्य विषयहरू समावेश भएका छन्। यसलाई समावेश गर्ने गरिकन पनि हामीले अहिले यो मन्त्रालयबाट यो आर्थिक वर्षमा निर्माण गर्ने अथवा संशोधनको लागि पेश गर्ने 8वटा विधेयकहरूमा यी कुराहरूलाई पनि समावेश गरेर चाहिँ हामी राख्छौँ। यसमा 7वटा सङ्कल्प प्रस्तावको विषयहरू मान्यज्यूहरूलाई अवगत नै छ र त्यसको साथसाथै हाम्रो केही संस्थाहरूको कुराहरू आएका छन्। अब यहाँ हामीले अघि चाहिँ साइबर ब्युरो र नेपाल प्रहरीको अनुसन्धानको विषयमा सबै आइसकेकै छ। त्योभन्दा चाहिँ हामीले बियोन्डमा अरू हेर्दै गयो भनेदेखि वास्तवमा स्थानीय न्यायिक समितिदेखि नै यो अधिकारहरू संविधानत नै त्यहाँ दिइँदै आएको छ र त्यहीँदेखि क्षमता कसरी ती संस्थाहरूलाई चाहिँ हेर्न सक्ने गरिकन अगाडि लाने भन्ने कुराहरू पनि हामीले सोच्नुपर्छ। जसमा चाहिँ अब हाम्रो चाहिँ संवैधानिक निकायहरूको पनि यो क्षेत्राधिकार, राष्ट्रिय महिला आयोग, राष्ट्रिय मानवाधिकार आयोगको पनि यो अनुगमन र त्यसमा कारवाही सिफारिसका कुराहरू गर्ने कुराहरू छन्। त्यसै गरी हामीले चाहिँ बाल हेल्पलाइनदेखि लिएर खोज तलास सेवादेखि लिएर अरू कुराहरू जुन सञ्चालनमा भइरहेका छन्, यसमा पनि स्पेसिफिक रूपमा अलिकति त्यो जनशक्तिहरूलाई चाहिँ यो साइबरसँग रिलेटेड कुराहरूलाई ट्रेन गरेर त्यसलाई तत्काल एड्रेस गर्ने गरिकनको चाहिँ हामीले त्यसको क्षमता पनि बढाउनु पर्ने जस्तो मलाई लाग्छ। र यसमा अघि मान्य हाम्रो ठाकुर सिंह थारूज्यूले अघि राख्नु भएको थियो, वास्तवमा हाम्रो चाहिँ अब अन्तर्राष्ट्रिय असल अभ्यासका कुराहरूमा चाहिँ अलिकति त्यो एउटा महत्त्वपूर्ण पक्ष बुडापेस्ट कन्भेन्सन, त्यो लगायतका अरू धेरै कुराहरू छन्। त्यसमा हामी अब पक्ष भएर जानुपर्ने, अघि एमएलएको कुरा आएको थियो जुरिडिक्सनको हिसाबले अनुसन्धानको सन्दर्भमा, तर अब हामी विभिन्न अरू पक्षहरू इन्टरनेट सेक्युरिटीका, सेफ्टीका, अनलाइन सेफ्टीका विभिन्न चाहिँ इन्टरनेसनल कन्भेन्सनहरू छन्, त्यसका इन्स्ट्रुमेन्ट्सहरू छन्, संयन्त्रहरू छन्, त्यसमा पनि हामी पक्ष हुँदै गएर साइबर स्पेसलाई सेफ बनाउनुपर्छ, जुन चाहिँ हामीसँग मात्रै चाहिँ कन्ट्रोलमा यो छैन, त्यो हिसाबले अगाडि बढ्नुपर्छ। जसमा हेर्दाखेरि चाहिँ अहिले जस्तो इयुमा चाहिँ जेनरल डेटा प्रोटेक्सन रेगुलेसन, जुन चाहिँ बालबालिकाको अनलाइन डेटा र गोपनीयता संरक्षणको सबभन्दा कडा अन्तर्राष्ट्रिय कानुनको रूपमा लिइन्छ, त्यसमा पनि हामी चाहिँ अलिकति त्यसका कन्टेन्टहरू लिएर पनि हाम्रो कानुनलाई संशोधन गर्ने गरिकन जानुपर्ने हिसाबले हामी छलफल गरिरहेछौँ। त्यसै गरी यो बुडापेस्ट कन्भेन्सनको विषय चाहिँ अब डिजिटल इभिडेन्सहरू एक्सचेन्ज गर्नेमा बढी केन्द्रित छ, अपराध अनुसन्धानको हिसाबले महत्त्वपूर्ण सन्दर्भ हो। तर बालबालिकाहरूको जुन अघि सिसामको कुरा यहाँ राख्नु भएको थियो, अनलाइन बाल यौन शोषण सामग्रीलाई इन्टरनेटबाट तत्काल हटाउने, टेकडाउन भन्छौँ, त्यो तत्काल टेकडाउन गर्ने एउटा चाहिँ विश्वव्यापी हटलाइन सञ्जाल हो, यसमा बस्न सक्यो भने पनि जुनसुकै मिडिया अनलाइनमा आएको कुराहरू त्यो चाहिँ भाइरल हुन नपाउँदै त्यसलाई चाहिँ तत्काल हटाउन सकिने पनि यस्तो किसिमको संयन्त्रहरू पनि बनिरहेछन्। त्यसै गरी चाइल्ड फ्रेन्डली इन्टरनेटको कन्सेप्ट चाहिँ दक्षिण कोरिया, जापान जस्ता मुलुकहरूले, एसियन कन्ट्रीहरूले अपनाइरहेका छन्, जसमा चाहिँ कडा फिल्टरिङ टेक्नोलोजी टुल्सहरू प्रयोग हुन्छ। र अहिले चाहिँ जस्तो कानुनै बनाएर अस्ट्रेलियादेखि लिएर विभिन्न देशहरूले 16 वर्ष मुनिकाहरूलाई सोसल मिडियाको युजको सन्दर्भमा विभिन्न कानुनहरू बनाएको छ। त्यो सन्दर्भमा पनि हाम्रो अब यो साइबर लको उ गर्दाखेरि मान्यज्यूहरूबाट त्यसमा चाहिँ पर्याप्त छलफल भएर त्यो अनुसारको व्यवस्था हुने नै छ। र साथसाथै अहिले पछिल्लो समयमा नयाँ किसिमका डिजिटल स्पेस आइसकेपछिका संयन्त्रहरू पनि बनिरहेछन्, जसमा महत्त्वपूर्ण चाहिँ एउटा अस्ट्रेलियाको ई सेफ्टी कमिसनरको व्यवस्था छ, जुन चाहिँ एकदमै संसारकै यो पहिलो यस्तो किसिमको निकाय हो जसले online bullying, image based abuse लगायतका कुराहरू रोक्नको लागि महत्त्वपूर्ण कामहरू गर्छ। यस्ता किसिमका संयन्त्रहरू पनि अब हामीले डेभलप गरेर जानुपर्ने हुन्छ। त्यसैले समग्रतामा हेर्दाखेरि इन्स्टिट्युसनल स्ट्रेन्थनिङको पार्ट, लिगल स्ट्रेन्थनिङको पार्ट अनि टेक्नोलोजी एडप्सन, त्यही अनुसारको हाम्रो ह्युमन रिसोर्सको डेभलपमेन्ट लगायतका विषयहरूमा चाहिँ हामीले अलिकति बढी जोड दिन सकियो भने यसबाट जुन किसिमको पीडा छ, त्यो पीडितलाई जुन अपूरणीय जुन चाहिँ कुराहरू भइरहेको छ त्यसलाई हामी गरेर एक किसिमले साइबर स्पेस चाहिँ सेफ र रेजिलियन्ट र एउटा चाहिँ हार्मोनियस सोसाइटी बनाउनको लागि मद्दत पुग्छ जस्तो लाग्छ। मैले यति विषयहरू राखेँ। धन्यवाद, नमस्कार।
सानो यसमै मैले अगाडिको थोरै थप्नु होला। अरू मुलुकको अभ्यास के छ भने त्यसमा चाहिँ भायोलेन्सका कुराहरू चाहिँ बच्चाले हेर्ने समयमा देखाइँदैन। बच्चा सुतेपछि अथवा बच्चा नउठेका न्युजको टाइममा चाहिँ आउँछ, अरू बेला आउँदैन। यो हाम्रोमा टाइपको भायोलेन्सको कुराहरूलाई त्यहाँ केही सञ्चार मन्त्रालयले अलिकति व्यवस्थापन गर्न सक्छ होला। त्यो गर्दाखेरि बच्चाहरूमा भायोलेन्स भन्ने कुराको त्यो सञ्चारित नहोस् भन्नेतर्फ मेरो अपेक्षा हो। अर्को पालिकाहरूमा बालबालिकाको अवेरनेसका लागि, महिलाको अवेरनेसको लागि अथवा मार्जिनलाइज्ड ग्रुपको अवेरनेसको लागि भनेर बजेट भएको हामी सुन्छौँ। त्यही बजेट चाहिँ यो साइबर सेक्युरिटीतर्फ पनि हामी नेपाल प्रहरीले चाहिँ कम्युनिटी पुलिस पार्टनरसिप भनेर एउटा अभियान चलाउँछौँ, समुदाय प्रहरी साझेदारी भनेर। हामी कहाँ चाहिँ एक रुपियाँ पनि हुन्न, कमसेकम हाम्रो मान्छेलाई यसो जानलाई त्यो बुझेको मान्छे जिल्लामा दुई चारजना हामी बुझेका मान्छे ट्रेन्ड म्यान पावर छ, उनीहरूले चाहिँ जहाँ जहाँ चाहिने त्यो गर्न सक्छ। प्रायोरिटी एरियामा, पालिकालाई थाहा भएको एरियामा, हामीलाई पनि थाहा भएको एरियामा सेयर गरेर छलफल गरेर त्यहाँ गर्न सकिन्छ होला। त्यो चाहिँ अवेरनेसको पार्ट। हामी कहाँ धेरै मान्छे, मैले अगाडि भने सर्वसाधारणदेखि विद्वानसम्म पीडित भएको केस भएको हुनाले विद्वान त अवेर भएन रहेछ भन्ने अरूको कुरा भएन। त्यस कारणले अवेरनेसलाई घनीभूत रूपमा लैजानको लागि चाहिँ पालिकाको बजेट पनि यस्तो कार्यक्रममा चाहिँ त्यसलाई लानुपर्छ कि जसमा प्रहरीलाई पनि उहाँहरूले युज गर्न सक्नुहुन्छ भन्ने पनि मैले यो यसैमा निवेदन गर्न चाहेँ। अरू तेस्रो चाहिँ जो सचिवले भन्नुभएको छ, यो कन्टेन्ट फिल्टरका कुराहरू हामीले नियामक निकायहरू यहाँ ल्याउन नसक्दा, राख्न नसक्दा, यसको व्यवस्था नहुँदासम्म कमसेकम एब्युसिभ ल्याङ्ग्वेज युज भएको सर्टन कन्टेन्ट फिल्टर हामीले त्यसको त्यो राख्न सक्दा हामीले त्यसले जसले फ्लेयरअप गर्छ नागरिकको अधिकारमा जसले थप समस्या ल्याउन सक्छ त्यस्तो कुराहरू चाहिँ फिल्टर गर्दाखेरि चाहिँ यो अनावश्यक र खतराजन्य चिजहरू सम्प्रेषित हुने थिएनन् भनेर यो कन्टेन्ट फिल्टर राख्ने चाहिँ सबभन्दा यो सजिलो यही होला जस्तो लाग्छ। अब अर्को चाहिँ